नेपाली सेनाले अमेरिकाबाट 2 अर्ब 19 करोड 41 रुपियाँ बराबरको हतियार खरिद प्रक्रिया अगाडि बढायो। नेपाली सेना अब विश्वकै शक्तिशाली सेना हुने नेपाली सेनाको प्रतिबद्धता।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र यो भिडियो सारा नेपालीसम्मका लागि पुर्याउनका लागि यो भिडियो जति सक्दो सेयर गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नु भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। आफ्ना अमेरिकी समकक्षी माइक पोम्पोको निम्तोमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले अमेरिकी सेनाले सन् 2018मा नेपाललाई अत्याधुनिक हातहतियार बिक्री गर्न सफलता प्राप्त भएको विवरण सार्वजनिक गरेको छ। अमेरिकाबाट नेपाली सेनालाई हातहतियार दिने प्रक्रिया अगाडि बढेको छ। भारत तथा प्रशान्त क्षेत्र हेर्न आएको इन्डो प्यासिफिक कमान्डले M16A4 M4 carbine नामक अत्याधुनिक राइफलहरू नेपाललाई बिक्री गर्ने स्वीकृति दिएको अमेरिकी सेनाले 22 वेबसाइट मार्फत उल्लेख गरेको छ। नेपाली अधिकारीहरूले राष्ट्रसङ्घीय सिमानामा खटिने फौजका लागि ती हतियार खरिद गर्न लगाएको र त्यो नौलो विषय नभएको भने बताउँदै आएको छ। तर सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हतियार खरिद सहितको विभिन्न घटनाक्रमले हालैको वर्षहरूमा गहिरिँदो गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई सङ्केत गर्ने बताउँदै आएको छ। नेपालको रक्षा मन्त्रालयले पुरानो हतियारलाई विस्थापित गर्न 6492 नाल नयाँ हतियार खरिद प्रक्रिया अघि बढाएको र त्यसका लागि 2 अर्ब 19 करोड 41 लाख रुपियाँ छुट्याएको बताइएको छ। तर अमेरिकालाई कसरी हतियारको रकम भुक्तानी गर्ने भन्ने विषयमा अझै टुङ्गो लाग्न बाँकी रहेको सैनिक अधिकारीहरूले बताउँदै आएका छन्। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐन प्रावधानका कारण हतियार बापतको रकम किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ, तर अमेरिकाले एकमुष्ट भुक्तानी हुनुपर्ने धारणा राखिरहेको छ। उक्त विषयको टुङ्गो पुग्ने बित्तिकै ती हतियारहरू काठमाडौँ आइपुग्ने सैनिक प्रवक्ताले बताउनु भएको छ। बुधबार अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारीहरूसँग परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले यो विषयमा गम्भीर भएर छलफल गरिएको बताइएको छ। तर वासिङटन डिसी स्थित नेपाली राजदूतावास अर्जुन कुमार कार्कीले उक्त खरिद प्रक्रिया मिलिसकेको भन्दै त्यसबारे कुराकानी नभएको बताएका छन्। पछिल्लो समय भारतलाई चेतावनी दिँदै नेपाल सरकारले पनि आणविक हातहतियार अमेरिकाबाट खरिद गर्न लागेको बताइएको छ। उनका अनुसार ज्ञवालीले राष्ट्रिय सङ्घीय सिमानामा खटिने नेपाली फौजहरू तथा काभ्रेको पाँचकाल स्थित शान्ति सैनिक तालिम केन्द्रको क्षमता अभिवृद्धिबारे छलफल समेत गरेका थिए। कतिपयले अमेरिकाबाट हतियार खरिद गर्ने पछिल्लो निर्णयलाई हालैको वर्षमा नेपालको सैन्य कूटनीतिक देखिएको परिवर्तनको एउटा हिस्सा समेत ठानेका छन्। त्यसमा भारत र चीनबीच नेपालबाट टाढिएको भूराजनीतिक प्रतिस्पर्धात्मकले अमेरिकाले पनि नेपाल सेनासँग कायम गरेर घनिष्ठ सम्बन्ध जोडिएको जस्तो देखिन्छ। नेपालमा राणा शासनको अन्त्यपछि नेपाली सेनाको आधुनिकीकरण र तालिममा सघाउन भारतबाट एउटा विशेष सैनिक मिसन नेपाल आउने गरेको थियो। अढाई दशकभन्दा लामो समय नेपालमा बिताएको उक्त मिसनले सेनाको सङ्गठनात्मक ढाँचाको निर्धारण, तालिम र बन्दोबस्ती सहितको क्षेत्रमा योगदान गरेको देखिन्छ। चीनसँगको युद्धमा पनि भएको भारतको पराजय र त्यस लगत्तै चीनसँगको आफ्नो सीमा क्षेत्रमा बढेको तनावमा लामो विवादपछि नेपालले उक्त मिसनलाई विदा गरेको देखिएको छ। सन् 1950को शान्ति तथा मैत्री सन्धिलाई दुई देशबीच विशेष सम्बन्ध निर्धारण गरेको भन्दै विगतमा तेस्रो देशबाट नेपालले गरेको हतियार खरिदप्रति भारतले गम्भीर चासो समेत देखाएको छ। अमेरिकाबाट खरिद प्रक्रियामा अगाडि बढेको नेपाललाई भारतमा भने केही हलचल मचिएको छ। नेपाली सेनाले अत्याधुनिक हात हतियार खरिद प्रक्रियालाई अगाडि बढाएपछि भारतीय सेना भने केही कमजोर बनेका छन्। भारतले आफ्नो चेतावनी दिँदै आइरहेको नेपालको कालापानी क्षेत्रमा सैन्य सेवा सहितको नेपाली सेना परिचालन गर्ने विषयमा सरकारले ठोस निर्णय निकाल्ने भएको छ। सन् 1988मा नेपालले चीनसँग शत्रु पक्षको विमान नष्ट गर्न सकिने ठानिने एन्टी एयरक्राफ्ट हतियारहरू खरिद गरेपछि व्यापक र परिवहन सम्झौता नवीकरणको विषय उठ्दै भारतले झण्डै 15 महिनासम्म नेपालमाथि नाकाबन्दी समेत लगाएको थियो। नेपालमा सशस्त्र द्वन्द्व सुरु भएपछि सेनाले विशेष गरी भारत, अमेरिका, चीन, ब्रिटेन, बेल्जियम सहितका देशबाट अत्याधुनिक हात हतियार पाएको वा किन्ने गरेको मानिन्छ। केही देशले सेनाको हवाई क्षमता विस्तारका लागि पनि सघाएको पाइन्छ। सन् 2001मा न्युयोर्कमा आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहीसँग लड्न नेपालले अमेरिकाबाट अत्याधुनिक M16 rifle उपलब्ध गराएको थियो। त्यसबेला भारतले पनि ठूलो परिमाणमा इन्सास राइफल सहित 4वटा हेलिकप्टर नेपाललाई दिएको थियो। तर सन् 2005मा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि अमेरिका, भारत र अन्य केही पश्चिमी देशहरूले नेपाललाई सैन्य सहायता भने रोकेको पाइन्छ। जनआन्दोलन सफल भएपछि विक्रमसम्म 2063 सालमा भारतको भ्रमण गर्दा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हतियार खरिद बापत नेपालले तिर्नुपर्ने 1.75 अर्ब रुपियाँ मिनाहा गरिदिन भारतलाई आग्रह गरेका थिए। भारतले त्यो आग्रह स्वीकार गरेको भन्ने विवरणहरू पनि आउन थालेका छन्। त्यसपछि शान्ति प्रक्रिया अघि बढेसँगै सुरक्षा निकायसँग सम्बन्ध बढाउन भारत, चीन र पश्चिम देशहरूले विशेष ध्यान दिएको देखिन्छ। नेपाल र भारतबीच सैन्य सहायताबारे छलफल गर्न दुवै देशका रक्षा तथा परराष्ट्र मन्त्रालयका अधिकारीबीच सम्मिलित वार्ता समूह नै रहेको देखिएको छ। सो समूहको 13औं बैठक काठमाडौँमा बसिसकेपछि नेपाललाई आणविक हात हतियार अमेरिकाले सहयोग गर्ने बताएको थियो। हालैको वर्षमा नेपाल र भारतले प्रत्येक देशको झण्डै 350 सैनिकहरू सहभागी हुने सूर्यकिरण नामक तालिम वर्षको दुई पटक आयोजना गर्ने बताउँदै आएको छ। नेपाल र भारतका प्रधान सेनापतिहरू एकाअर्काको देशको सेनाको मानार्थ सेनापति रहने प्रचलन लामो समयदेखि रहेको पाइन्छ। हतियार सहितको सैन्य सामग्री खरिद गर्दा भारतले नेपाललाई 70% अनुदान दिने र 30% मात्र शुल्क लिने किसिमको सहमति भएको र दुई देशबीच भइरहेका सम्बन्धलाई कूटनीतिक वार्ताबाट सहल गराउन भारतीय पक्ष तत्पर रहेको देखिन्छ। तर यसको कार्यान्वयनबारे बेला बेला विवाद भने देखिने गर्छ। अहिले पनि नेपाली पक्षले जनआन्दोलनपछि खरिद गरिएका हतियार गोलीगट्ठा 3.25 अर्ब रुपियाँ भारतलाई तिर्न बाँकी रहेको अधिकारीहरूले बताउँदै आएका छन्। यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2014 को आफ्नो काठमाडौँ भ्रमणका क्रममा नेपाली सेनालाई उपहार दिएको भनिए पनि LLH ध्रुव नामक हेलिकप्टरसँग जोडिएका कुराले नेपाली सेना झन् नै आक्रोशित भएको छ। नेपाली सेनाले आफ्ना आणविक हात हतियार प्रक्रियालाई अगाडि बढाउन नेपाल सरकारसँग माग गरेको छ। अमेरिकी सरकारले दिने सहयोग नेपाल सरकारलाई ठूलो मात्रामा हुने बताइएको छ। M16 जस्ता अत्यन्त खतरा राइफलहरू नेपाललाई दिने घोषणा अमेरिकाले गरेको छ। नेपाल सरकार र अमेरिकी सरकारबीच भइरहेका कूटनीतिक सम्बन्धलाई कतिपयले एमसीसीको रूपमा हेर्न थालेका छन्। अमेरिकी सेना नेपालमा आएर बुट बजार्ने हो कि भन्ने चिन्ता आम जनमानसमा रहेको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईँलाई आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद र हाम्रो मेहनतका लागि तपाईँले एक सेयर अनि एक लाइक गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।